नै बिहानदेखि अहिलेसम्म निरन्तर चलिरहेको छ।
चलिरहेछ। हजुर कहिलेदेखि यो ठाउँमा बस्नु भएको छ?
2041 सालदेखि बसिरहेको छ।
41 सालदेखि। यो ठाउँ अलिक असुरक्षितै हो है भन्ने त पहिलेदेखि नै छ नि होइन?
असुरक्षित त अब हाम्रो चाहिँ अब गिरिजाप्रसाद कोइराला सरकारमा हुँदा पनि उहाँ त त्यो बेला 55 साल पहिरो जाँदा पनि आएर उहाँले चाहिँ यहाँको अवलोकन गरेर यहाँको चाहिँ अब बस्तीहरू चाहिँ क्षति भएकोहरूलाई चाहिँ उहाँहरूले क्षतिपूर्तिको अथवा राहत स्वरूप रामनगरमा दिनुभएको हो घरेरी।
हजुर हजुर,
अनि उहाँहरूले चाहिँ छन् कतिपय त्यहाँ बस्नुहुन्छ, कतिपय फेरि यहीँ बस्नु भएको छ, हजुर बस्नु भएको छ।
यहीँ पनि बस्नुभयो, उता पनि ल्याउनु भयो। हजुर, बेचबिखन पनि भयो होला नि त्यो बेलामा।
र हामीलाई पनि बेचबिखन पनि अहिले त प्रशस्तै यहाँ चाहिँ अब लालपूर्जा उहाँहरूले चाहिँ त्याग नगरेको कारणले अहिले प्रशस्त बेचबिखन भएको कारणले गर्दा पनि यहाँ अहिले पहिरोमा परेका अब 5-7वटा घर नयाँ बनेका घर पनि अहिले जोखिममा परिरहेका छन्।
हजुर, अब यो हुन त भनिन्छ कि मान्छेभन्दा राक्षसहरू छैन होइन? त्यो दुर्घटना भइसकेपछि मात्रै पछुताउने बानीले गर्दाखेरि पनि समस्या भएको हो कि, किन भन्दाखेरि अब गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि यसलाई असुरक्षित हो है भनेर चाहिँ यहाँ बस्नको लागि लायक छैन भनेर यहाँको जनताहरू जो हुनुहुन्थ्यो पीडितहरू, उहाँहरूलाई चाहिँ रामनगरमा चाहिँ
त्यो बानीले गर्दा समस्या भएको छ। हजुर, रामनगरमा चाहिँ राहत स्वरूप अथवा चाहिँ क्षतिपूर्ति भनेर दिनु।
व्यवस्थित गर्ने काम गरिएको थियो त्यति बेला।
हजुर,
तर बिस्तारै फेरि होइन यस्तो हुँदैन भन्ने तरिकाले फेरि यहाँ बस्ती फेरि भरिसकेको अवस्था पनि अहिले छ। र अहिले नै त्यस्तो केही अप्रिय खबरहरू भइसकेको त छैन, तर यो प्रकृतिको अवस्था हेर्दाखेरि र माथिको बनावट हेर्दाखेरि चाहिँ आज नभए पनि भोलि अथवा यो साल नभए पनि अर्को साल कुनै ठुलो क्षति नै हुने हो कि, यो बस्ती माथिको पहिरोको कारणले पुरिने नै हो कि भन्ने डरहरू पनि
यो त अनिवार्य चाहिँ मैले चाहिँ लगभग 3-4 चोटि अवलोकन गरियो। यो चाहिँ अब कुन ठाउँमा पुरै गएको यो सब बसीनगरदेखि लिएर चाहिँ चिडिया गाउँसम्म तलसी गाउँसम्म गएछौँ।
माथि जानुभएको छ हजुर? हजुर,
त्यहाँ चाहिँ बस्ने स्थिति देखिँदैन।
देखिँदैन।
अनि त्यो पानी चाहिँ ठाउँ ठाउँ पहिरो गएको, त्यो पानी चाहिँ यो चर्केको फुटेको ठाउँमा पसेर त्यही कारणले अब यो पहिरो
फेरि हामी जहाँ बसिरहेका छौँ यो माथिपट्टिको जुन जङ्गल छ अहिले अलिकति कम देखिएको छ, माथि यता कतिवटा घरलाई छोएको छ।
अहिले लगभग त्यति भन्नाले पुरानै बस्तीहरू छन् के अरे यतातिर तलतिर, अब तिनीहरू अलिअलि अब प्रभावित नै छन्।
हजुर हजुर,
तर अब मेनली चाहिँ एउटा घर चाहिँ हाम्रो त्यही भइसक्यो,
र यो निरन्तर रहेको खण्डमा चाहिँ तलपट्टि
तल गएर तपाईँको चाहिँ पहिरो चाहिँ अब थुनेर बसिरहेको छ त्यहाँ घरकै साइडमा।
हजुर,
त्यो चाहिँ अब यस्तै पानी परेको अनुसार अब गाह्रो भयो।
यो त सिधै यहाँबाट सिधै गयो भने त हाम्रो गोलपार्क लिएर पुग्छ होइन?
यो गोलपार्क एरिया सबै उस भयो, एकदम क्षतिपूर्ण।
अब यो माथिको कन्डिसन हेर्दाखेरि तपाईँहरू त पहिला अलिकति हिउँदमा पनि माथि पुगेर हेर्नु पनि भएको थियो होला, कस्तो छ माथिको अवस्था चाहिँ?
माथि चाहिँ यस्तो हो, तल सबभन्दा मेन पहिरो गएको चाहिँ माथि हो,
हजुर, रहेको चाहिँ यो शान्तिनगर होइन, ज्योतिनगर।
ज्योतिनगर।
त्यो ज्योतिनगर एरिया चाहिँ बस्ती नै पुरै रूपमा असुरक्षित छ भनेर अहिले नभएर पहिल्यैदेखि नै सुन्दै आइरहेको छौँ। त्यो अहिले आज यो देखियो नै होइन, ल यो बाढी अहिले यता यता बढिरहेको जस्तो लाग्छ होइन, होइन अब माथि भरिँदै पनि छ भने हजुरले ठ्याक्कै आफूलाई तपाईँलाई चिन्नुहुन्छ जसले अहिले होइन, तपाईँले के भन्नुहुन्छ यहाँको स्थानीय जनताहरू जो एकदम घरमै बसिरहनु भएको छ नि अहिले पनि जोखिम हुँदा हुँदै पनि के भन्नुहुन्छ
धेरै हजुर। अब अहिले त यस्तो हो, अब एकदम अब जोखिम त एकदम बढी नै छ अहिले यो हाम्रो यहाँको स्थिति हेर्दा। त्यही हो, सबै आफ्नो सुरक्षित स्थानमा चाहिँ बस्नु नै अनुरोध।
भन्नुपर्दाखेरि अहिले?
यार क्यामेरा बचाउन पनि दिमाग खराबै हुने क्यामेरा। क्या यार खिच्न पनि।
दर्शकहरू, यति बेला हामी बुटवलमा आएका छौँ। बिहान मात्रै एउटा खबर सुनेको थिएँ मैले कि बुटवलको गोलपार्क भन्दा माथिपट्टि यो लक्ष्मीनगर भरिसकेपछि अहिले एरिया चाहिँ असुरक्षित भएको छ भनेर हामीले खबर पाएका छौँ।
माथि आउनु त।
त्यो सँगै म बुटवलमा आएको थिएँ दर्शकहरू, र यति बेला म बुटवलमै छु। र यहाँ आउँदै गर्दाखेरि केही घरहरू, एउटा दुईवटा घरहरू मात्रै पुरिएको भनेर खबर पाएका थियौँ भने अहिले
घरहरू अत्याधिक जोखिममा छन् बाढीको कारणले गर्दा।
गोलपार्क एरियातर्फ जान सक्ने सम्भावना देखिन्छ, तर त्यस्तो नहोस् हामी कामना गर्छौँ। अहिले भने वर्षा निरन्तर भएको कारणले
त्यही त हेर त, त्यत्रो पुगिसकेको छ, अब को गएर निकाल्ने, कसरी निकाल्ने अब त्यो?
रेस्क्युको लागि नेपाल आर्मी खटिरहनु भएको छ। अत्यन्तै जोखिमपूर्ण भएकोले घरका सामानहरू ओसार पसार चलेको छ।
यहाँको नजारा हेर्न पाइएन।
मैले हेरेँ यहाँ पसर भिजेछ। मैले जहाँ माने तिमीले नमाने त नि के अरे त्यो त जोखिम काम गर्ने होइन भने मैले हेरेँ
पनि
तल उहाँ घर त डुबा नहोला हेर्दौ त बुझ्यौ।
बरु यहाँ बस्नु चाहिँ हुन्न यता। अहिले सट्टै लग्यो भने नि। यहाँको नजारा हेर्न पाइएन।
मैले हेरेँ यहाँ पसर भिजेछ। मैले जहाँ माने तिमीले नमाने त नि के अरे त्यो त जोखिम काम गर्ने होइन भने मैले हेरेँ
पनि
तल उहाँ घर त डुबा नहोला हेर्दौ त बुझ्यौ।
बरु यहाँ बस्नु चाहिँ हुन्न यता। अहिले सट्टै लग्यो भने नि।
यहाँ पानी परिरहेको कारणले यो हामीले यहाँको स्थानीयहरूसँग कुराकानी गरेको छौँ र सम्भव भएसम्म पनि
घुम्न आएको।